समयले मेरो जीवनमा कस्तो खेल खेलिरहेछ। जो मान्छे मसँग भागिरहेको छ उसैलाई नै फेरि भेटाइदियो। हुन त म नै उसको पछि लागिरहेको थिएँ। संसार सानो छ, छुटिएका मान्छेहरू एकपटक अवश्य ठोकिन्छन्। कञ्चन मसँग ठोकिएकी मात्र होइन, पुरै भूकम्प पैदा गरेकी थिए। न्यू हेमिस्फियर बस्ने कञ्चन वासिङटनमा के गर्दैछ? अनि चुरोटदेखि एलर्जी हुने मान्छे त्यत्रो चुरोट कसरी उडाउन सके कि? त्यस्ता तेजिला आँखा आज किन यस्ता भएका? कसिला बदन अनि कम्बर एकाएक कसरी लट्ठी जस्तै भएका? के कञ्चनले आफ्नो लक्ष्य भेटाएर पनि खुसी छैन? के म कञ्चनको सोचाइमा गलत छु? आखिर कञ्चन यस्तो रूपमा कसरी आइपुगी? सोच्दा सोच्दै टाउको भाउन्न भएर आयो। हत्तपत्त मोबाइल निकालेँ, तर अझै पनि म उसको ब्लक लिस्टमै थिएँ। के कञ्चन अझै पनि मलाई प्रेम गर्छे? गर्छे भने यति बेवास्ता किन? गर्दिन भने मलाई देख्न साथ उसका आँखाबाट झरेका आँसुको के अर्थ? मन अनि दिमागमा प्रश्नहरूको आँधी चल्न थाल्यो, तर कुनै प्रश्नको उत्तर पाउन सकिनँ। हिजोको रातबाट कञ्चनलाई कहिल्यै सम्झिन्न भनेर अठोट गरेको मान्छे कञ्चन झनै प्रत्येक सेकेन्ड मेरो मानसपटलमा घुम्न थाले। कञ्चनको त्यस्तो हालत देखेर त झनै दया लागेर आउँथ्यो। पवनलाई फोन लगाएँ, पवनको फोन उठेन। सायद काममा व्यस्त हुँदो। कोही मान्छेलाई प्रेमले जिन्दगी सहज बनाइदिन्छ। आफूले माया गरेको मान्छे साथमा हुँदा जस्तो सुकै पहाड चढ्न पनि सजिलै सकिन्छ, तर साथ छुटेका प्रेमी प्रेमिकाहरूले जिन्दगी घिसार्नुपर्छ। यादका ठक्करहरू, विगतले चरचराइरहने मन अनि कसैको चित्र बोकेका रसिला आँखाहरू लिएर जिन्दगी चलाउनुपर्छ। पीडा जानेहरूले दिँदैनन्, पटक पटक आइरहने उनका यादहरूले दिने गर्छन्। कलकल बगिरहेको जिन्दगीको समुद्रमा उसका यादहरूले छाल निकालिदिन्छन् अनि जिन्दगी उथल पुथल बनाइदिन्छन्। कञ्चनसँगका विगतका यादहरूलाई छातीमा लिएर हिँडेको मान्छे म अब उसको वर्तमानमा पिरोलिन थालेँ। जबरजस्ती कोठासम्म बोकेँ। पवन अनि लक्ष्मी दुवैजना घरमा थिएनन्। बाल्कोनीमा गएर एक खिल्ली चुरोट निकालेर बालेँ। कञ्चनको अघि झरेका आँसुले चुरोटको धुवाँभन्दा बढी पोल्न थाल्यो। जो मान्छेले मलाई यति चोट दिएको छ, जो मान्छेले मलाई यति लत्याएको छ, जो मान्छेले मलाई मरेर बाँच्ने गराएको छ, उही मान्छेको आँसुमा मेरो मन किन दुखिरहेको छ? साँच्चै प्रेमले कहिल्यै पनि बदलाको भाव बोक्दैन। एकपटक प्रेम गर्ने भने त्यो मान्छेको कुभलो मनले कसै गरी पनि चाहन सक्दैन। मलाई आफ्नो दुःखभन्दा कञ्चनको त्यो रूप अनि आँसुले दुखाउन थाले। मन एकदमै औडा हुन थाल्यो। तर कञ्चन वासिङटनमै रहेको कुराले चाहिँ कता कता भेट भइहाल्छ कि भन्ने एउटा सानो आशाको दियो बालिदियो। प्रेमले जिन्दगी सिकाउँदो रहेछ, प्रेमले खुसी के हो सुकाउँदो रहेछ, प्रेमले पीडा के हो बुझाउँदो रहेछ। साँझ खाना खाने समयमा पवनसँग कञ्चनलाई देखेको कुरा सुनाएँ। साथी, जिन्दगीमा सबै कुराहरू हामीले सोचे जस्तो कहिल्यै हुँदैन। हामीले कसैको बारे लगाएका अनुमानहरू सधैँ साँचो निस्कन्छन् भन्ने पनि छैन। कञ्चन वासिङटनमै छे, यो खुसीको कुरा हो। तर कञ्चन यो अवस्थामा किन छे त्यो बुझ्नु जरुरी छ। यसको कारण तिमीसँगको बिछोड हो भनेर अहिले अनुमान नलगाउनु। सत्य तथ्य बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ। अबे थाहा छ, आफूले प्रेम गरेको मान्छेको त्यस्तो अवस्था देखेर तिमीलाई पीडा भएको छ। तिमीसँग जिन्दगीले धैर्यताको परीक्षा लिइरहेको छ। धैर्य गर, तिम्रो राम्रो समय पक्कै आउनेछ। पवनका कुराले दिउँसोसम्म दुखिरहेको मनमा केही मलमको काम गर्यो। मैले हस् भन्दै आफ्नो कोठातर्फ लागेँ। धेरै दिन भएको थियो फेसबुक नखोलेको। फेसबुकका भित्ताहरू घिसार्न थाले। मेसेन्जरमा कैयौँ म्यासेजहरू थिए। कुनै पनि म्यासेज हेर्न मन लागेन। एउटा म्यासेज रुपेशको थियो, कङ्ग्रेचुलेसन्स अभि। मान्छेको स्वभाव कस्तो हुन्छ कि जो मान्छेले उपेक्षा गर्छ उसैलाई पछ्याइरहन्छ, अनि जो मान्छे आफ्नो साथमा छ सोही मान्छेलाई बेवास्ता गरिदिन्छ। आफूसँग नभएको चिजको बढी माया लाग्नु स्वाभाविक हो, तर यो कुरा सम्बन्धमा जोड्नु पक्कै पनि ठिक होइन। रुपेशलाई धेरै पछि मेसेन्जरमा फोन लगाएँ। धेरै घन्टीपछि उठायो। आँखा मिच्दै उसले भन्यो, ओहो, आज कताबाट सम्झिस्? नेपालमा त भर्खरै बिहानको 7 बज्दै हुँदो। सुत्दै रहेछस्, डिस्टर्ब त गरिन नि? धेरै दिनपछि बोल्दै भएको भएर होला मन ढुकढुक गरिरहेको थियो। यस्तो फर्मालिटी अरूसँग देखा अभि, मसँग होइन। तैँले पो मेरो वास्ता गर्न छोडिस्। तेरो वास्ता गर्न मैले कहिल्यै छोडेको छैन। एकपटक लगाएको गुण मेरो बिर्सने बानी छैन। त अमेरिका गएको खबर पनि मैले तेरो घरबाट थाहा पाउनु पर्ने भयो होइन? कस्तो दिन आयो। रुपेश यसरी बोलिरहेको थियो कि हाम्रो सम्बन्ध एक वर्ष अगाडि जस्तो थियो, त्यस्तै छ।
हामीबीच केही बिग्रिएकै छैन। साँच्चै हामीहरू सुन खोज्ने चक्करमा हिरालाई बिर्सन्छौँ। छोड्दे यी सब कुरा, के छ खबर तेरो अनि भाउजूको? अब त नयाँ सदस्यको आगमन हुने बेला भएन र भन्या। मैले रूपेशलाई जिस्काएँ। रूपेशको फुलिएका गाला एकाएक खुम्चिए। उसले सानो स्वरमा भन्यो, मेरो ठिक छ यार, भाउजू चितवन गएकी छ। उसले यो उत्तर दिँदा मतर्फ नजर जुधाएन। रूपेशले झुट बोल्दा प्राय आँखा जुधाउँदैन थियो। सबै ठिक छ नि रूपेश? मलाई उसको उत्तर ठिक लागिरहेको थिएन। ठिकै छ यार, बरु तेरो सुना, त पिएचडीका लागि अमेरिका गएको होस् कि कञ्चनका लागि? रूपेशले हाँस्दै सोध्यो। म मौन बसेँ। खै कसका लागि आएको भन्नु? कञ्चनका लागि आएको भनौँ भने उसको म प्रतिको व्यवहार यस्तो छ, अनि पिएचडीका लागि आएको भनौँ भने मेरो लक्ष्य कञ्चन थिए, पिएचडी बहाना मात्रै थियो। म मौन बसेको देखेर रूपेश आफै बोल्यो, अनि कञ्चनलाई भेटाइस् त? यसको जवाफ पनि मसँग थिएन, तर पनि उत्तर फर्काएँ, मैले कञ्चनलाई भेटाएर पनि भेटाइनँ रूपेश। हिजोको सम्पूर्ण वृत्तान्त रूपेशलाई पनि सुनाएँ। खै यार, अचेल त सरूले पनि कञ्चनको खासै कुरा गरेको पाउँदिनँ। उनीहरूको कुरा हुन्छ हुन्न भन्ने पनि मलाई थाहै छैन। रूपेशले पुनः आफ्नो आँखा मोड्यो। के रूपेश फेरि झुट बोलिरहेको छ? ल यार, अहिले राखिदिन्छु। समयले हामीलाई जसरी चलाउँछ त्यसरी नै चल्नुपर्ने रहेछ यार। हेरौँ समयले मेरो पोल्टोमा के लेखिदिएको छ। यति भनेर फोन राखेँ। फोन राखिसकेपछि कञ्चनको भन्दा बढी ख्याल रूपेशको आयो। के रूपेश र सरूको सम्बन्ध ठिक छ? किन सरू माइतीमा छे? हुन त माइतीमा हुनु ठुलो विषय होइन, तर पनि यो समयमा न कुनै चाड न कुनै बिदा। अनि रूपेशले सरूको विषयमा कुरा गर्दा किन आफ्नो आँखा मोड्यो? त्यति धेरै प्रेम गर्नेहरूको सम्बन्धमा त कसरी दरार आउला र? आफूले बढी सोचेको जस्तै लाग्यो। कञ्चनसँगको भेटको सम्झना पातलिन थाल्यो। समयसँगै यादहरू पातलिन्छन्, तर नामेट कहिल्यै हुँदैनन्। पिएचडी क्लास सुरु हुने पहिलो दिन फर्मल प्यान्ट सर्टमाथि ब्लू कलरको कोट खापेर म कलेजतर्फ लागेँ। मलाई साइडमा फुलिरहेका फुलहरूले स्वागत गरे झैँ लाग्यो। मलाई ती पातहरूबाट आएका स्वच्छ हावाले पवित्र गराए झैँ लाग्यो। स्ट्यान्डर्ड कोठा, डिजिटलाइज्ड व्हाइट बोर्ड, म छिर्ने बित्तिकै देखेको मेरो क्लासरुम, फ्याट्टफुट्ट नेपाली विद्यार्थीहरू। एउटा सिटमा गएर बसेँ। साइडमा नेपाली केटी थिए। सानैबाट इन्ट्रोभर्ट मान्छे म, झ्याप्पै कोहीसँग परिचित हुन मन लाग्दैन थियो, तर पनि उसको सुन्दरताले नजरलाई बेला बेला उतर्फ चियाउन बाध्य गराउँथ्यो। Hey, I am Jenisa, Nepali? उसको स्वरले एकपटक झसङ्ग भएँ। नेपालीहरू पनि यति फास्ट फरवार्ड भएको देख्दा अचम्म लाग्यो। हाय, म अभि। उसको उत्तर मात्रै फर्काएर मैले सिधै अगाडि हेरेँ। Nice to meet you. By the way, where are you from? ऊ नेपाली नै भए पनि अङ्ग्रेजीमा कुरा गरिरहेकी थिए। उसको बोली पनि बनावटी जस्तै लाग्थ्यो। उसको बोलीमा अमेरिकी लवज आउँथ्यो। म धुलीखेलबाट, अनि तिमी? मैले नेपालीमै जवाफ फर्काएँ। नेपाली नै भएपछि इङ्ग्लिसमा कुरा गर्नुको कुनै तुक थिएन। त्यसमाथि उसको फ्र्याङ्कनेस अनि लवज मलाई ठिक लागिरहेको थिएन। मेरो घर चाहिँ चितवन। चितवन सुन्ने बित्तिकै झसङ्ग भएँ। त्यो ठाउँ भन्ने बित्तिकै कञ्चनको याद आयो। मान्छेलाई कसैको याद गराउने भौतिक शरीर मात्र होइन, उसँग जोडिएका हरेक तत्त्वहरूले उसको याद दिलाउँछन्। उसको नाम जोडिएका अरू कोही मान्छे भेट्दा होस् या उसको थर भएका मान्छे भेट्दा होस् या त ऊ बस्ने गरेको ठाउँ सुन्दा होस्, यादले नमजाले झस्काउँछ। ओ हेलो मिस्टर, टोलायौ त, गएको छौ चितवन? फेरि अर्को शब्दले झस्कायो, मिस्टर। कञ्चनले मलाई बोलाउने गरेको नाम। गएको मात्र होइन, त्यहाँ मेरा धेरै कुराहरू छुटेका पनि छन्। चितवन मेरो लागि खास ठाउँ हो। त्यहाँ मेरो मन छुटेको छ, यादहरू जोडिएका छन्। प्रेममा परेपछि कोही मान्छे मात्र मन पर्दैन, ऊ बसेको ठाउँ मनपर्छ, उसको नाम पनि मनपर्छ, उसले गर्ने हरेक क्रियाकलापहरू मनपर्छन्। के छुटेको छ हौ त्यस्तो मिस्टर? उसले झनै आफ्नोपन देखाउँदै भनी, केही होइन त्यस्तो। मैले मेरा नजरहरू पुनः अगाडि लैजाँदै भने। गफ गर्दा गर्दै प्रोफेसरको आगमन भयो। नेपालमा जस्तो पहिलो दिन भनेर क्लास नहुने भएन। हुन त पिएचडी क्लासमा त्यसो नहुँदो हो। पुरै प्र्याक्टिकल क्लासेस हुने भएकाले पहिलो दिन नै भए पनि खासै बोर भएन। जेनिसाले घरिघरि मतर्फ नजर लगाइरही। म उसका नजरहरूलाई नजरअन्दाज गर्दै गएँ। पहिलो दिनको क्लास सकियो। म बाहिर निस्किएर पवनलाई कल गरेँ। उसले अझै अफिसमै भएको जानकारी गरायो। म अमेरिका आएदेखि सार्वजनिक यातायात चढेको थिइनँ। जहाँ काम परे पनि पवनले ल्याउने पुर्याउने गर्थ्यो। कलेज पार्किङबाट जेनिसाले आफ्नो गाडी निकाल्दै गरेको देखेँ। मैले एउटा हातमा मोबाइल लिएर त्यसलाई अर्को हातमा हान्दै हिँडेको थिएँ। उसले मेरो छेउमै गाडी ल्याएर हर्न बजाई, मिस्टर कफी?
पहिलो दिनमै यति क्लोजनेस कसरी आउन सक्छ यार, त्यही पनि केटीमा। मलाई 1 घन्टा बिताउनु थियो। मलाई कसैको कम्पनी चाहिएको थियो। जेनिसा 1 घन्टाको सहयात्री हुन सक्छ भनेर उसको गाडीमा बसेँ। लगभग 6 घन्टाको साथ हामीले बिताइसकेका थियौँ। यो विदेशी भूमिमा नेपाली आफ्नो लाग्नु स्वाभाविक हो। तिमी सबैसँग यति फ्र्याङ्क हो कि मसँग मात्रै यस्तै हो? मैले बिहानैदेखि सोध्छु भनेको प्रश्न जेनिसालाई सोधेँ। मनमा जतिसुकै चोट भए पनि मुस्कुराउँदै सबैसँग बोल्नुपर्छ मिस्टर। अझ हामी त नेपाली, नेपालीले नेपालीसँग विश्वास नगरे कोसँग गर्नु त? उसले म हिजो गएको कफी सपमै लगेर गाडी रोकी। म कफी सपभित्र छिर्दा आज पनि कतै कञ्चन भेटिन्छ कि भन्ने आशमा बसेँ। चुरोटको तलतल लागेको मलाई सुरुमै चुरोट मगाएँ। जेनिसाले पनि चुरोट साथसाथै कफी अर्डर गरी। अनि मिस्टर, कति भयो अमेरिका आएको? उसले एक सरको चुरोटको धुवाँ उडाउँदै सोधी। म यहाँ आएको भर्खरै 1 हप्ता हुँदैछ। अनि प्लिज यो मिस्टर भन्दै मलाई बोलाउने नगर है, यो नाम मेरो लागि विशेष छ। विशेष मान्छेले भनेको मात्रै शोभा दिन्छ यो नामलाई। भनेपछि बुझियो मिस्टरको कुरा, सरी सरी अभिको कुरा, उसले हाँस्दै भनी। उसको हाँसो मलाई ननिको लाग्यो। अनि तिमी यहाँ आएको कति वर्ष भयो नि? मैले कुरा मोड्दै सोधेँ। मैले मास्टर्स पनि यहीँ गरेको, युनिभर्सिटी अफ न्यू हेमिस्फियरबाट। उसका हरेक कुरा कञ्चनसँग किन मिल्दाजुल्दा छन्? उसको जन्मथलो, उसको मास्टर्स पढाइको युनिभर्सिटी अनि उसले मलाई बोलाउने नामले कञ्चनको एकदमै याद गराइरह्यो। अनि घर जाँदैनौ त? कति भयो घर नगएको? मैले पुनः सोधेँ। घर किन जानु र? घर गएर के अस्तित्व, जहाँ केवल घर मात्रै छ, आफन्तहरू छैनन्, आफ्नाहरू छैनन्। उसको हँसिलो मुहारमा एकाएक कालो बादल छाए जस्तै भयो। भन्नाले बुवा मम्मी कहाँ हुनुहुन्छ र? मैले थप जिज्ञासा राखेँ। हुनुहुन्न। म अमेरिका आएको वर्ष 3 नपुग्दै एउटा बस एक्सिडेन्टमा बित्नुभएको। घरको एक्ली सन्तानका रूपमा हुर्किएकी म आज यो संसारमै एक्ली छु। मेरो नामको अगाडि डाक्टर लेखेको हेर्ने सपना पुरा नहुँदै बाबा आमा स्वर्गीय हुनुभयो। दुःखको कुरा त अझ यो छ कि उहाँहरूलाई अन्तिम पटक पनि मैले हेर्न पाइनँ। म अमेरिका उड्दा एयरपोर्टमा उहाँहरूले हल्लाएको हात नै मेरो लागि सम्झनाको अन्तिम पल बन्न पुग्यो। जेनिसाका आँखा रसाउन थाले, तर पनि ऊ अनुहारमा फिक्का आँसु फ्याँकिरहन्थे। मान्छेहरू सही भन्छन्, जसले मनभरि पीडा बोकेर हिँडेको छ ऊ नै बाहिर खुब हाँसेको देखिन्छ। जसको मनमा कुनै पाप छैन ऊ बढी नै मिजासिलो हुन्छ। उसका कुराहरूले मन अमिलो भएर आयो। ओह, सरी टु हियर that. मैले चुरोटको अन्तिम सर्को तान्दै ठुटोलाई एस्ट्रेमा तह लगाएर खुइया गर्दै भने, it's okay Abhi, that's life. Jenisa पुनः मुस्कुराई। उसको यो पटकको मुस्कानले पटक्कै शोभा दिएन। मेरो मोबाइलमा घन्टी बज्यो। पवनले फोन गरेको थियो। ऊ मलाई क्याफे बाहिर कुरिरहेको रहेछ। हस्, see you tomorrow, thanks for your company. यति भनेर म क्याफेबाट निस्किएँ। पवनको गाडीमा बसेँ। मान्छेहरूका पीडा अनेक छन्। जीवनको कुनै मोडमा भेटिएकी कञ्चन गुमाउँदा त मलाई यति पीडा भएको छ। जो जन्मदेखि नै साथमा थियो उसलाई गुमाउँदा जेनिसालाई कस्तो पीडा हुँदो। मैले गाडीमा बसुन्जेल सोचिरहेँ। उसको क्यारेक्टरमा शङ्का गरेको मलाई आफैदेखि घिन लागेर आयो। भोलि जेनिसासँग भेटेर एकपटक अवश्य माफी माग्नेछु भन्ने मनसाय बनाएँ। राति सुत्ने बेला उसको नाम फेसबुकमा सर्च गरेँ अनि रिक्वेस्ट पठाएर भोलिको भेटको प्रतीक्षामा बिस्तारामा पल्टिएँ।